भरतपुरमा भूमिगत विद्युतीकरणको काम 83%। भरतपुर महानगरपालिकाको सहरी क्षेत्रमा सुरु गरिएको भूमिगत विद्युतीकरणको काम 83% सम्पन्न भएको छ। मुख्य राजमार्गमा केही स्थानमा बाहेक अन्य क्षेत्रमा भूमिगत काम सम्पन्न भएको हो। नेपाल विद्युत प्राधिकरणको पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजनाका प्रमुख इन्जिनियर आनन्द सुवेदीका अनुसार महानगरपालिकाको मुख्य सहरी क्षेत्र अन्तर्गत हाकिम चोक, केन्द्रीय बस टर्मिनल, शहीद चोकदेखि वीरेन्द्र क्याम्पससम्म भूमिगत विद्युतीकरणको लाइन जडानको काम बाँकी रहेको छ। यहाँको काम 83% सकिएको जनाउँदै उनले पाइप जडान, डिभाइस जडान, फाउन्डेसन निर्माण लगायतका काम सकिएको बताए। बाँकी रहेको भूमिगतको कामसँगै घरमा जोड्ने काम पनि भइरहेको उनले जानकारी दिए। फागुन मसान्तसम्ममा काम सम्पन्न गर्ने लक्ष्य लिएको छ। केन्द्रीय बस टर्मिनलदेखि गोन्द्राङसम्मको सडकमा पहिला 33 केभिए लाइन मात्रै भूमिगत गर्ने भनिएको भए पनि अहिले थप गरी 11 केभिए र 400 भोल्टको लाइनलाई भूमिगत गरिने उनको भनाइ छ। पछिल्लो सम्झौता अनुसार महानगरपालिकाभित्र चनौली लाइन जडानका लागि भरतपुर महानगरको मुख्य सहरी क्षेत्रमा भूमिगत मार्फत काम गर्दै लगिएको छ। महानगरभित्र विद्युतीय तार भूमिगत गर्नका लागि 1 अर्ब 40 करोड रुपियाँ लागत लाग्नेछ। सुरुवाती समयमा रु 1 अर्ब 30 करोड बजेट भरतपुरलाई विनियोजन गरिएको थियो। काम थपिएसँगै 10 करोड रुपियाँ थप गरिएको हो। निर्माणको ठेक्का भारतको टाटा प्रोजेक्ट लिमिटेडले पाएको थियो। सन् 2021 अक्टोबरदेखि ठेक्का सम्झौता गरी काम सुरु गरिएको हो। ठेक्का सम्झौता अनुसार पहिलो चरणको समय सन् 2024को जनवरी 20मा सकिएसँगै पटक पटक म्याद थप गरेर काम अघि बढाइएको हो। एसियाली विकास बैंकको सहयोगमा प्राधिकरणले यो आयोजना अघि बढाएको हो।